होला यार साँच्ची कि।
अब नेपाल
वाउ वाउ, ब्लास्ट हुन लागिरहेछ यहाँ, ज्वालामुखी ब्लास्ट हुन लागिरहेछ गाइस।
आउँदैन
बिग मुठा सकेको,
मुठा भनौँ त्यो ठिक्क
ल सलु पनि अस्ति त रोपाइँको दिन कहाँ फेरि हिलोमा डलेर चाहिँ भुसुकुट रहेछ त।
ठुलो मुठा सकेको सलु।
मान्छे नै नचिन्ने म त ठुलो पो हेरेको
टोपी भएको फेरि लाममा त्यो त काका त्यो खै कहाँनिर हुन्छ नि एउटा कुन ठाउँमा चिनाहरूले के कसले बनाउँछ नि त्यस्तै खालको क्या।
लाम गरामा जस्तो लाग्यो। हजुर,
म त भने
यहाँ त भर्तीको मुन्टामा यति ठुलो भिटामिन छ अलिक
तर अस्तिको झ्याप्ले घरहरूको एक दिन चाहिँ मेरो रिङ्गटा यति घुमेको थियो कि है।
हजुरले त साँच्ची भातभन्दा धेरै तरकारी खानुहुन्छ अरे होइन? त्यो त राम्रो हो है, फेरि सर छोराले त
कहाँसम्म पुगिसक्यो भइले त बेजो भइसक्यो त।
हो नि।
म त
चिनाहरूले त झन् यत्रो बड्कोमा भात राख्छ अनि चारैपट्टि तरकारी मात्रै हुन्छ,
त्यो हो काका, म त सक्दिनँ, थोरै तरकारी पकाउँदिनँ।
एक बोटको झोल खान्छ अनि त्यो भात चाहिँ हाम्रो त राम्रो हो के। भर्तीको मुन्टा
भर्तीको मुन्टा अरू त त्यति रुच्दैन, हामीले फेरि म खाने।
एक मुठा खाने, साग खाने, आलु चाहिँ धेरै पकाउनु हुँदैन, मात्रै खायो भने स्वास्थ्यले राम्रो हो के।